नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले संविधान संशोधन प्रस्ताव भोलि दर्ता गर्ने तयारी गरेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको असहमतिको बावजुद सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनको माग सम्बोधनका लागि भन्दै भोलि संविधान संशोधन प्रस्ताव दर्ता गराउन लागेको स्रोतले जनाएको छ। दलहरूबीच अहिलेसम्म आएका छलफल र मधेसी मोर्चाको मागलाई मध्यनजर गर्दै संशोधन प्रस्तावको मस्यौदा तयार भइसकेको स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि कुनै पनि हालतमा संशोधन प्रस्ताव दर्ता गराउने भनेपछि संशोधन प्रस्तावको मस्यौदालाई अन्तिम रूप दिन कानुन मन्त्री अजय शङ्कर नायक, कंग्रेसबाट सरकारमा सहभागी भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखक लगायतको टिम लागि परेको प्रधानमन्त्रीको स्रोतले जनाएको छ। भोलि नै संशोधन प्रस्ताव दर्ता गराउने तयारी भएकाले सरकारका मन्त्रीलाई राजधानी बाहिर नजान समेत प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको आग्रहपछि आज कर्णालीमा जिल्ला जाने तयारीमा रहेका पर्यटन मन्त्री जीवनबहादुर शाहीले अन्तिम समयमा भ्रमण रद्द गर्नुभएको छ भने अन्य मन्त्रीलाई साँझसम्म राजधानी आउन भनिएको बालुवाटार स्रोतले जनाएको छ। एमालेको असहयोगका बीच संशोधन प्रस्ताव दर्ता गराउँदाको अवस्था र पारित गराउन पार्टीले खेल्ने भूमिकाबारे प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले भोलि बिहान 8 बजे पार्टीको हेडक्वार्टर बैठक बोलाउनु भएको छ। बैठकमा संशोधन प्रस्ताव पारित हुन नसकेको अवस्थामा सरकारको भविष्यका बारेमा प्रधानमन्त्रीले पार्टी नेताहरूसँग छलफल गर्नुहुने स्रोतको भनाइ छ। पार्टीको बैठकपछि बिहान मन्त्री परिषद बैठक बसेर संशोधन प्रस्ताव सम्बन्धी ड्राफ्टलाई अनुमोदन गर्ने सरकारका एक मन्त्रीले जानकारी दिए। संशोधन मस्यौदा अनुमोदन भएपछि भोलि नै संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराउने सरकारको तयारी छ। सरकारले सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभा र भाषाको विषयमा संविधान संशोधन गर्ने तयारी गरेको हो। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा डिन नियुक्त गर्न दीर्घकालीन नीति निर्माणका लागि 7 सदस्यीय उच्च समिति गठन गरेको छ। त्रिवीका वरिष्ठ चिकित्सक रमेशकान्त अधिकारीको संयोजकत्वमा गठित समितिमा प्राध्यापक डाक्टर कुमुद काफ्ले, राकेश श्रीवास्तव, प्रकाश सायमी, मनोहर गुप्ता, त्रिवी योजना प्रमुख रिदिश पोखरेल र अनुगमन प्रमुख विष्णु खनाल हुनुहुन्छ। आईओएमको डिन नियुक्ति लामो समय विवादित तथा पटक पटक आन्दोलनको विषय बनेकाले सोको अन्त्य गर्दै डिन नियुक्तिका लागि स्पष्ट मापदण्ड तयार गर्न समिति गठन गरिएको त्रिवीका उपकुलपति तीर्थ खनियाले बताउनुभयो। पछिल्लो पटक आईओएममा केशव प्रसाद सिंह नियुक्त भएपछि प्राध्यापक डाक्टर गोविन्द केसीले वरिष्ठताका आधारमा डिन नियुक्तिको माग गर्दै दशौं पटक अनसन थाल्नु भएको आज 12औं दिन जारी छ। सोही कुरालाई ध्यानमा राखेर त्रिवीले डिन नियुक्तिका लागि दीर्घकालीन नीति निर्माण गर्न लागेको हो। समितिमा चिकित्सा क्षेत्रमा लामो समय काम गरिसकेका तथा विवादमा नमुछिएका व्यक्तिहरू रहेकाले समितिको सुझाव अनुरूप आगामी दिनमा डिन नियुक्ति गरिने खनियाले बताउनुभयो। यसैबीच राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षा शास्त्र अध्ययन संस्थानमा अध्ययनरत आवासीय चिकित्सकहरू भोलिबाट अस्पतालको बहिरङ्ग सेवामा सहभागी नहुने भएका छन्। नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले आज एक विज्ञप्ति जारी गरी स्वास्थ्य शिक्षा र सेवामा सुधारको माग राख्दै दशौं पटक अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सम्बन्धित निकायले कुनै पहल नगरेको भन्दै नियमित ओपीडी सेवामा सहभागी नहुने जनाएका हुन्। आवासीय चिकित्सकले गत असारबाट नै नियमित कक्षा बहिष्कार गर्दै आएका छन्। अनसनको 12औं दिनसम्म आइपुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन कमजोर बन्दै गएकाले उहाँको जीवन रक्षाका लागि आन्दोलनका कार्यक्रम घोषणा गर्नु परेको एसोसिएसनले जनाएको छ। साथै एसोसिएसनले डाक्टर केसीको अनसनलाई निष्कर्षमा पुर्याउनका लागि सहयोग गर्न सबैलाई आग्रह गरेको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले प्रमुख तीन दलको सहमतिमा संविधान संशोधनको प्रस्ताव आउनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग कुरा गर्दै उहाँले आउन लागेको संविधान संशोधनको प्रस्तावमा विरोधाभास देखिएकाले प्रमुख तीन दललाई पहिले सहमति कायम गरेर मात्रै प्रस्ताव अघि बढाउन आग्रह गर्नुभयो। मधेसी मोर्चाका नेताहरूकै फरक फरक धारणा, एमालेको पूर्ण असहमति र आफ्नो दलसँग कुनै पनि छलफल नगरेको अवस्थामा संविधान संशोधनको प्रस्ताव आउन नसक्ने उहाँले बताउनुभयो। प्रमुख तीन दलका ठूला नेताहरूबीच सहमति नभई संशोधनको प्रस्ताव ल्याइए त्यसले समस्या समाधान नगर्ने गच्छदारको भनाइ थियो। संशोधनको प्रस्ताव संसदमा दर्ता भएपछि आफ्नो पार्टीको आधिकारिक धारणा सार्वजनिक हुने उहाँले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूले थ्रेसहोल्ड सम्बन्धी व्यवस्था नगर्न प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री दाहाललाई आज बिहान बालुवाटारस्थित उहाँको सरकारी निवासमा भेटेर संसदमा प्रतिनिधित्व गर्ने 25वटा साना दलका प्रतिनिधिले थ्रेसहोल्डको अवस्था व्यवस्था राखेर संशोधन प्रस्ताव ल्याउने तयारी भइरहेको भन्दै त्यसो नगर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्ने क्रममा प्रधानमन्त्री दाहालले अन्त्य प्रमुख दलहरूसँग छलफल गर्ने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। निर्वाचनमा 3% भोट ल्याउने दल मात्रै अस्तित्वमा रहने गरी प्रमुख तीन दलले संशोधन प्रस्ताव ल्याउन लागेको भन्दै चिन्तित बनेका साना दलले प्रमुख दलका शीर्ष नेताहरूलाई समेत ध्यानाकर्षण गर्न लागेका हुन्। उनीहरूले कङ्ग्रेस र एमालेका अध्यक्षलाई पनि भेटेर ज्ञापन पत्र बुझाउने बताएका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।